धेरै सैद्धान्तिक कुरा भन्दा पनि व्यवहारिक कुराहरू, यहाँको मनमा लागेका जिज्ञासाहरू जुन छ नि, एमआरपी भनेको वास्तविकमा के हो, एमआरपी सम्बन्धी कानुनी व्यवस्था के के रहेका छन्, एमआरपी कसले लगाउने, कसरी लगाउने, एमआरपी नलगाएका वस्तुहरू किन्दा र बेच्दाखेरि के हुनसक्छ हैन, र एमआरपी लगाएका वस्तुहरू किनबेच गर्दाखेरि यहाँहरूको व्यवसायमा के के फाइदाहरू पुग्न सक्छ। अघि यसो बसेर सुनिराख्दाखेरि खालि जरिवानाको कुरा मात्रै गरिए हैन, फाइदा के छ त, कहाँ छ त हैन। सो एमआरपी लगाएका वस्तु किन्दा र बेच्दाखेरि यहाँहरूको व्यवसायमा के के टेवा पुग्न सक्छ, के के फाइदा हुन सक्छ, त्यो विषयहरू पनि यहाँ समेटेका छौँ। यहाँ सुरुमा एमआरपी भनेको के हो त? एमआरपी भन्नाले कुनै वस्तु वा सेवाको उपभोक्ताबाट खुद्रा स्तरमा असुल्न सकिने अधिकतम मूल्य हो, जसमा एमआरपीमा के के कुराहरू समावेशित हुन्छ त? जसमा उत्पादन लागत, पैठारीकर्ताले कानुन बमोजिम बुझाएको भन्सार, तहगत मुनाफा, ढुवानी खर्च, प्रशासनिक खर्च, कानुन बमोजिम लाग्ने सबै प्रकारका कर समावेश हुन्छ। उपभोक्तासँग एमआरपी भन्दा बढी मूल्य लिनु दण्डनीय अपराध हो। एकचोटि एमआरपी तोकिसकेपछि त्यो कुनै पनि बहानामा एक पैसा पनि बढाएर लिन मिल्दैन। त्यसपछि अब कानुनी व्यवस्था के के रहेछ त? उपभोक्ता संरक्षण ऐन 2075 मा एमआरपी सम्बन्धी के व्यवस्थाहरू गरेका छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 उपदफा 2 मा उपभोक्ताले वस्तुमा लाग्ने सबै प्रकारका कर समावेश गरी हुन आउने अधिकतम खुद्रा बिक्री मूल्य लगाउनु पर्ने व्यवस्था रहेको छ। त्यस्तै अर्को दफामा दफा 16 को उपदफा 2 को खण्ड क बमोजिम वस्तु वा सेवाको वास्तविक गुणस्तर, परिमाण, मूल्य, नापतौल, ढाँचा वा बनावट आदि ढाँटी, लुकाई, छिप्याई, अझुक्याई त्यस्तो वस्तु वा सेवा बिक्री वा प्रदान गर्न नहुने भनेको छ हैन। त्यस्तै उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 मै कुनै वस्तु वा सेवाको वास्तविक लागतको आधारभन्दा फरक आधारमा उपभोक्ता मूल्यमा भार पर्ने गरी मूल्य निर्धारण गर्न नहुने। दफा 21 मा कुनै वस्तु वा सेवाको मूल्य निर्धारण गर्दा वस्तुको उत्पादन लागत, ढुवानी खर्च, पैठारीकर्ताले कानुन बमोजिम बुझाएको भन्सार कर, दस्तुर र वस्तु बिक्री गर्दा तोकिएको प्रतिशतभन्दा बढी नहुने गरी विक्रेताले लिन पाउने मुनाफा रकम समेतलाई आधार मान्नुपर्नेछ। त्यस्तै दफा 17 मा कसैले कुनै वस्तुको उत्पादन, पैठारी, ढुवानी, सञ्चय वा बिक्री वितरणमा लागेको लागत र तोकिए बमोजिमभन्दा बढी मुनाफा लिई बिक्री वितरण वा ढुवानी गर्नु हुँदैन। दफा 21 मा के भनेको रहेछ भने मूल्य निर्धारण सम्बन्धी मापदण्ड तयार गर्दा त्यस्तो वस्तु वा सेवा प्रदान गर्ने बापत लिन पाउन अधिकतम मूल्य भौगोलिक क्षेत्र, सेवाको प्रकृति तथा ठाउँ विशेषको आधारमा फरक फरक हुने गरी निर्धारण गर्न सकिनेछ।